आज हामी कुरा गर्दैछौँ यस्ता 5 मान्छेहरूको बारेमा जसलाई तपाईले भुलेर पनि साथी बनाउनु हुँदैन। आखिर को हुन् त तिनीहरू? के यस्ता साथीहरू अहिले पनि तपाईसँग छन्? कस्ता साथी बनाउनु हुँदैन? भिडियो अन्तिमसम्म सुन्नुहोला। नम्बर 1, अल्छी आलसी मान्छे। अल्छी आलसी मान्छे तिनै हुन् जसलाई कहिल्यै पनि केही काम गर्नै मन लाग्दैन। काममा अनेक बहाना बनाउँछन्। नयाँ कामको कुनै शौख नै उनीहरूमा हुँदैन। भन्न त भन्छन्, म यो पनि गर्छु, त्यो पनि गर्न सक्छु, मलाई यो पनि गर्न आउँछ, त्यो पनि गर्न आउँछ, तर मन जाँदैन। यस्ता गफ दिने साथीलाई साथी नबनाएकै राम्रो। अहिले मलाई केही गर्ने मुड छैन, मुड आएपछि म गरौँला, यी र यस्तै कुराहरू उसको पत्याएर बस्नुहुन्छ भने ढुक्क हुनुहोस्, त्यो साथीको मुड कहिल्यै पनि आउने छैन। अल्छी साथीसँगको मित्रतामा तपाईँ हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै अल्छी बन्नुहुनेछ। बहानाको कुरा गर्न थाल्नुहुनेछ। आजै गर्नुपर्ने कामलाई पनि भोलि भन्न थाल्नुहुनेछ र जिन्दगीमा गर्नै पर्ने कामलाई पनि भोलि भोलि भन्ने बानी पर्नेछ। त्यसैले अल्छी साथी बनाएर उसको इसारामा कहिल्यै पनि नहिँड्नुहोस्। नम्बर 2, नास्तिक व्यक्ति। नास्तिक अर्थात् ईश्वरमा कुनै पनि आस्था नभएको व्यक्तिलाई पनि कहिल्यै साथी नबनाउनुहोस्। यसमा यो जरुरी छैन कि साथी पुरै धार्मिक र आध्यात्मिक नै हुनुपर्छ, त्यस्तै देखिने हुनुपर्छ, अथवा ऊ कुन धर्म सम्प्रदायको हो, तर मान्छे यस्तो भने अवश्य हुनुपर्छ कि उसको मनमा कतै न कतै अदृश्य शक्ति ईश्वरलाई स्थान हुनैपर्छ। एक्लै हुँदा, कसैले नदेख्दा, कुनै गलत काम हुँदा पनि ईश्वर छन् भन्ने हेक्का राख्ने हुनुपर्दछ। यदि मनमा ईश्वर नराख्ने व्यक्तिले जे पनि गर्न सक्छन्, उनीहरूलाई पाप धर्मकै मतलब रहँदैन। चोरी, अपराध, बलात्कार, धोका जे पनि हुन सक्छ, किनकि उसलाई कर्म धर्मको बारेमा केही मतलबै छैन। त्यसकारण यस्ता मान्छेलाई पनि कहिल्यै साथी नबनाउनुहोस्। नम्बर 3, झगडालु मान्छे। झगडा गर्ने रिसाहा मान्छेलाई साथी बनाउनु हुँदैन। यदि साथी त्यस्ता छन् भने छोड्नु नै उचित हुनेछ। रिस, क्रोध यस्तो विष हो, यसले अरूलाई भन्दा पनि आफैलाई खाइदिन्छ र वरिपरि रहनेलाई गलत प्रभाव दिइरहन्छ। जिन्दगीमा तपाईले खुसी हुन सिक्नुपर्छ र खुसी दिन पनि सिक्नुपर्छ। तर तपाईँ रिसाउनुहुन्छ भने न त खुसी हुन सक्नुहुन्छ, न त खुसी दिन नै सक्नुहुन्छ र जिन्दगीमा तपाईँ कहिल्यै पनि सफल हुन सक्नुहुन्न। यदि कसैले मार्ने पिट्ने कुरा गर्छ, बदला लिने कुरा गरिरहन्छ, कसैसँग न्यु खोजिरहन्छ, उसको ध्यान नै झगडामै हुन्छ। त्यसकारण त्यस्ता साथीलाई छाडिदिनुहोस् जसले ससाना कुरामा ठूलो बदला लिने सोच व्यक्त गर्दछन्। उसको खासमा आफ्नै बुद्धि हुँदैन। क्रोध, रिस, अहंकारले व्यक्तिको बुद्धि नष्ट हुन्छ र व्यक्ति भ्रष्ट र पतन हुन्छ। पतनले व्यक्तिलाई तल लैजान्छ। यदि जिन्दगीमा तपाईँ माथि उठ्नु छ भने झगडालु साथीको इसारामा नहिँड्नुहोस्, साथी नै नबनाउनुहोस्, नत्र तपाईँ पनि बिस्तारै बिस्तारै त्यस्तै बन्नुहुनेछ। नम्बर 4, साथीकै डाहा गर्ने साथी। यदि आफ्नै साथीको डाहा गर्ने, आफ्नै साथीसँग जल्ने यस्ता साथी छन् भने छोडिदिनुहोस्। आफ्नै साथीसँग जल्ने साथीले कहिल्यै राम्रो र उत्कृष्ट सफलता देख्न चाहँदैन, उसले हेर्न सक्दैन र त्यस्ता साथीहरूले अगाडि ठिक्क तर पछाडि पछाडि भयानक शत्रुको व्यवहार गरिरहेका हुन्छन्। तपाईलाई असफल बनाउनको लागि कुनै पनि कसर बाँकी नछाड्ने मौकामा हुन्छन् उनीहरू, त्यो पनि तपाईले थाहै नपाउने गरी। अनि पछि तिनैले तपाईलाई साथी जस्तै बनेर सहानुभूति पनि दिन्छन्। यदि अहिले पनि तपाईसँग त्यस्ता साथी छन् भने छाडिदिनुहोस्। बिस्तारै दूरी बढाइहाल्नुहोस्। त्यस्ता साथीले बिताउँछन्। तिनीहरूले अरू साथीको सुखलाई हेर्न चाहँदैनन्। उनीहरू त गल्ती भएको हेरेर खुसी हुन चाहन्छन्। नम्बर 5, नशा गर्ने साथी। कुनै पनि नशालु चिजको आदत भएको साथीलाई साथी नबनाउनुहोस्। उसलाई सही बाटोको सुझाव जरुर दिनुहोस्, तर उसको बाटोमा तपाईँ नहिँड्नुहोस्। तपाईँले कहिल्यै पनि नशा गर्नु हुँदैन। अझै धेरै गरिरहनुहुन्छ भने त झनै गर्नु हुँदैन। नशा गर्ने मान्छेका साथी पनि अक्सर त्यस्तै हुन्छन्। कहिलेकाहीँ साथीभाइ भए जस्तो पनि लाग्छ, रमाइलै हुन्छ, तर ती तपाईँका साथी होइनन्, नशाका साथी हुन्। जब तपाईँलाई सङ्कट पर्छ उनीहरूले केही पनि गर्न सक्ने छैनन्। त्यसकारण नशा गर्नुहुन्छ भने पनि र गर्नुहुन्न भने पनि नशा गर्नेलाई साथी नबनाउनुहोस्। किनकि तपाईँ जीवनमा अघि बढ्ने कुराहरू त छँदैछन्, तपाईँको आफ्नो सामाजिक जीवनको कुराहरू पनि छँदैछन्। किनकि यस्ता साथीबाट तपाईँ स्वयं नशामा फस्ने खतरा पनि अत्यधिक हुन्छ। त्यसकारण जीवनमा यी र यस्ता 5 प्रकारका साथीहरूबाट टाढै रहनुहोस्। जिन्दगीमा केही हुनेछ। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। अर्को नयाँ भिडियोसम्मका लागि।